गृहमन्त्रीका मूर्धन्य मूर्धन्य नामहरू आफै जेल परे वा पर्ने क्रममा छन् अथवा विवादास्पद भए। प्रहरीकै संस्था प्रमुख धेरैजना इन्डाइटेड भए, सजाय भोग्नलाई जेलै बस्नु पर्यो। हामी कुरा गरिरहँदाखेरि नेपाल प्रधानमन्त्रीहरूले पनि भनेको सुनेका छौँ, मन्त्रीहरू पनि त्यसै भन्छन्, जानकारहरू पनि त्यही भन्छन् कि नेपाल त कहाँ सरकारले चलाएको छ र अन्तैबाट चल्छ भन्नलाई स्पेसिफिकली कसैले यहाँबाट चल्छ उहाँबाट चल्छ भनेका छैनन्, तर केही केही टाइम फ्रेममा त्यस्ता चिजहरू भनिएको छ। नेपाल देश साँच्चीकै अरू कसैले चलाइरहेको छ?
अब यसमा चाहिँ तपाईँको सुरुमै पनि जानु पऱ्यो। अब पुलिसको मात्र स्पेसिफिक जाने कि ओभरअल नेसनल सेक्युरिटीमा जाने भन्ने कुरा हो, होइन?
हजुर।
नेसनल सेक्युरिटीमा हुँदाखेरि के हो भने तपाईँको जब हामीलाई ब्रिटिससँग सम्बन्ध थियो र उता चाइनामा चाहिँ कम्युनिस्ट आउने बित्तिकै अमेरिकाले त्यो बेलामा भान पाइसकेको थियो। 47 सालमै उनले रिकगनाइज गरेर जब बेलायती हट्ने बित्तिकै त सेकेन्ड रिकगनाइज गर्ने इन्डियन स्वतन्त्र गर्ने अमेरिका थियो नि। त्यसले गर्दा विदेशीको इन्ट्रेस्ट त्यो बेलादेखि थियो भन्ने कुरो देखिन्छ।
1947 जुन बेला इन्डिया इन्डिपेन्डेन्ट भयो।
47देखि हेर्नुहोस् है, त्यो बेलादेखि नै थियो। किनभने त्यो बेलामा उताको एम्बेसडर मैले पढाएको थिएँ, घोडा चढेर आएर यहाँ तपाईँको तराईको क्षेत्रबाट हिँडेर घोडा चढेर आएर तपाईँको क्रेडेन्सियल्स लिएका थिए अमेरिका उसले। त्यति समय त्यो बेलादेखि सुरु भएको हुनाले त्यो बेला हाम्रो राजा महाराजाहरूलाई पनि उता अमेरिकामा बोलाउने, राष्ट्रपतिले इन्टरटेन गर्ने भन्दाखेरि त्यस बेलामा नेपालको स्ट्रेटेजिक जियो पोलिटिकल इन्ट्रेस्ट त्यति छ भन्ने थियो। त्यसको भ्यालुलाई अहिले हामीले कतिको बुझेका छौँ बुझेका छैनौँ भन्ने कुरा यहाँबाट आउँछ। इन्टरनल्ली तपाईँको के थियो भन्दाखेरि जब कुनै पनि युनिटरी शासन र शासकसँग राम्रो डिरेक्सन हुँदाखेरि चाहिँ तपाईँको प्रब्लम छैन। त्यसैले तपाईँको 17 सालसम्म चाहिँ पुलिसिङको कस्तो पुलिसिङ थियो भन्ने क्लियर भएन। त्यो 17 सालमा अब मान्छेले पोलिटिकल्ली एउटा आँखाले हेर्लान्, सेक्युरिटी एस्पेक्टले हेर्दाखेरि हाम्रो सब्सटेन्सियल्ली किनभने तपाईँको इन्डियनको मिसन आयो 2008मा, आर्मीको सङ्ख्या घट्यो होइन, पुलिसले जाने आर्मीले चाहिँ उ गरे 18वटा ठाउँमा तपाईँको बस्यो भन्दाखेरि त्यो बेलामा नै नेपालमा विदेशीको सुरक्षाको तरिकाले यसलाई आफ्नो उसमा राख्नुपर्छ भन्ने कुरा त फिजिकल्ली देखेको कुरा हो, सैद्धान्तिक भित्र नदेखेको कुरालाई खोतल्ने जरुरत भएकै हो।
क्याबिनेटमै पनि हिन्दुस्तानी चाहिँ
हाम्रो नारायणजी सेक्रेटरी 5 नारायण बस्ने नेपालको भन्थ्यो नि होइन, एक नारायण त भएर आउनु भएको थियो। त्यसले गर्दा त्यो भिजिबल कुरा भएको हुनाले त्यसमा त बाहिरको इन्ट्रेस्ट कति छ भन्ने कुरो हामीले त्यसलाई अहिले बिर्सिन थाल्यौँ। किन हामी कस्तो भयो भने तपाईँ सानो स्कुलबाट हाई स्कुल, हाई स्कुलबाट कलेज युनिभर्सिटी जाने बेला हामी युनिभर्सिटी पुगेका मान्छे अहिले हाई स्कुलको जस्तो हल्ला गरेर भइरहेको छ। अहिलेको पोलिटिकल लेभल हाई स्कुल र अब हुँदा हुँदा हिजो हेरेँ उसले उसलाई उसले उसलाई गाली गर्ने 4जना 5जना सुपर नेताले यो त यो के हो भने तपाईँको किन्डर गार्डनमा त्यो नर्सरी राइम जस्तो भयो। व्यक्ति त देश होइन त, व्यक्ति देश होइन, संस्था हो, इन्डिभिजुअल हो, इन्स्टिट्युसन हो। तपाईँको रुल अफ ल भन्छ, प्रेसिडेन्स भन्छ नि, त्यो त काम त्यसरी जानुपर्ने ठाउँमा न रुल अफ ल भयो न इन्स्टिट्युसन राम्रो हुन सक्यो। किनभने इन्स्टिट्युसन त पहिला बलियो थियो त। म पुलिसमा इन्सपेक्टर हुँदाखेरि हामी कति बलियो फिल गर्थ्यौँ। अहिले म हेर्दाखेरि हाम्रो बिचरा माथिका हाकिमहरू पनि डिआइजीले भने मान्न पनि सरो हुन्छ, अहिले अनुसन्धान गर्ने राम्रो मान्छेले सरो गरिरहेको छ। त्यसले गर्दाखेरि यसरी जाँदाखेरि तपाईँको 46 सालसम्म के थियो भने वान मास्टर अथवा सरकारको उसमा चाहिँ पुलिसले चलाउने थियो क्या, त्यो डुवेल तपाईँको लोयल्टी भन्नेको जरुरत थिएन। त्यसले गर्दा 36 सालसम्म मलाई थाहा छ, म इन्सपेक्टर थिएँ। 36 सालको यो फुत्तोलाई छुन्याउँदाखेरि लाठीचार्ज गर्ने बेला म तालिम खेर थिएँ, हाम्रो मान्छे खटिया थियो त्यहाँ, बुझ्नु है कि। त्यसले गर्दा कसरी लाठीचार्ज गर्नु छ, भिड नियन्त्रण गर्नु छ थाहा थिएन पुलिसलाई। पुलिसको त्यति नियन्त्रणमा थियो र जनताहरू त्यतिसम्म उ थिए। त्यस बेला चाहिँ बल्ल यो जुलुस नारा भन्ने पुलिसले एक्वेन्टेड हुन थाल्यो। दुर्लभ कुमार थापाले क्राउड कन्ट्रोल भने त्यो बेलामा पुरै सिपाहीदेखि डिआइजीसम्मलाई तालिम दिनु, किन अब भिड नियन्त्रणको एबिसी थाहा रहन्छ त्यो बेला, हेर्नुहोस् थिएन, त्यसो थिएन।
थाहै थिएन, इन्स्टिट्युसनली थाहा थिएन।
कि चाहिँ तपाईँको बमकाण्डहरू जनकपुर कता कता हुँदाखेरि त्यो मिलिट्री टाइपकै अपरेसन गरे। अब यो तपाईँको नक्सलबारीमा पनि मिलिट्री टाइपको पुलिसले नै गरेको हो त्यो, आर्मी त मोबिलाइज भएको थिएन आइदर लाइक that. तर नर्मल्ली यो मिनिमम फोर्स युज गरेर क्राउड कन्ट्रोल गर्ने, राइट कन्ट्रोल गर्ने भन्ने कुरो बल्ल त्यहाँबाट सुरु भयो। अब 46 सालमा गएपछि त्यो भद्रगोल भयो।
46 मल्टिपल भएपछि तपाईँको अब राजाको होइन कि कुन चाहिँ प्रधानमन्त्रीलाई लोयल्टी हुने भनेको पुलिसले सिकेको थिएन, त्यो कल्चर थिएन। त्यसले गर्दा यो काङ्ग्रेसको पुलिस हो कि कम्युनिस्टको पुलिस भन्ने कुरो थिएन। त्यो नसकेका हुनाले रत्न शमशेरको जागिर गयो। Because he was a proper police institution, loyal to institution भयो। इन्स्टिट्युसनप्रति लोयल वाज not sufficient, पर्याप्त हुन सकेन। अब त्यसले गर्दाखेरि रत्न शमशेरको जागिर गयो होइन। 30 वर्ष लगाएर एउटा एक्सक्युज बनायो। त्यसपछि अरू पनि कर्मचारीहरू 300-400 त कर्मचारीहरू छाटिए त्यो बेलामा। अब पुलिसको दशा त्यहाँबाट सुरु भयो। त्यसपछि यो एआइजी क्रिएट थिएन, एआइजी पनि क्रिएट भएपछि एआइजी 2 जना 4 जना 6 जना हुँदाखेरि अब ध्रुवबहादुर प्रधान अच्युत खरेलको पालामा तपाईँले देख्नुभयो, वामदेव आउने बित्तिकै 35 दिनमा उसलाई फालियो, मुद्दा हालेर फेरि आउनुभयो। त्यसले गर्दा पुलिस दुई टुक्रा भयो। यो पुलिसको दशा सुरु त्यहाँबाट भयो। त्यसो हुँदै गएपछि तपाईँको म त श्रीलङ्कामा गएँ 96मा। यहाँ
यो दशा फर्काउन सक्ने स्थितिमा छौँ कि छैन? यो दशा त कन्टिन्युै छ जस्तो छ।
अब दशालाई त झन् यो तपाईँको के भन्छ, घाउबाट सयन भन्थ्यो नि पहिला, कम्प्लिकेटेड सेप्टिक भन्छ नि, हो अब सेप्टिक भइसक्यो। यो 3 तहको सरकार भएर 3 तहको पुलिस हुने बित्तिकै यसले त भोलि कोल्याप्स हुन्छ। किनभने तपाईँको
अहिले त तीन तहको कहाँ छ र?
3 तहको मैले यहाँसँग कुरा हुनुभन्दा अगाडि मैले बुझेको थिएँ, 3 तहको प्रोसेस कहिले सुरु हुनुपर्ने, जुन बेला संविधान प्रमुलगेसन भयो, जारी भएपछि त्यसको सेड्युल 5ले नै पहिले क्लियरली गर्यो कि नेपालमा नेपाल प्रहरी 3 तहको हुनेछ। अब आर्मी चाहिँ सेन्ट्रलले हुनेछ, सशस्त्र प्रहरी सेन्ट्रलले हुनेछ। अब राष्ट्रिय अनुसन्धानमा हुनुपर्ने तपाईँको एफबिआई सिआइए भनेर चाहिँ त प्रान्तीय सिआइए हुन्छ, प्रान्तीय एफबिआई पनि हुँदैन अमेरिकामा, होइन? तपाईँको इन्डियाको पनि के भने सेन्ट्रलले कमान्डको 5वटा प्यारामिलिट्री र हरूको युनिटहरू छ, त्यो चाहिँ तपाईँको क्षेत्रमा तल हुँदैन। हामीले त के गर्यौँ भने राष्ट्रिय अनुसन्धान पनि अब क्षेत्र क्षेत्रमा चाहिँ छुट्याएर राखेका छौँ। मुख्यमन्त्रीको छुट्टै एउटा जासुसी संस्था भयो भने के हुन्छ होला? र यो
जुन मुख्यमन्त्रीहरू आफ्नो पूर्ण कार्यकाल कसैले पनि पुरा गरेका छैन, एकजनाले बाहेक,
छैन,
मध्य प्रदेशको एकजनाले बाहेक रेकर्डमा हेर्दाखेरि 4 चोटि 5 चोटि 6 चोटिसम्म पनि मुख्यमन्त्रीहरू परिवर्तित भएका छन्। र यदि यो संयन्त्रलाई यदि डिभल्भ गर्ने हो, तीन तहको प्रहरी र राष्ट्रिय अनुसन्धानलाई पनि तीन तह बनाउने हो भने तपाईँले भन्नुभएको आशंका ठिक्क ठाउँमा बैठिन्छ।
एकदमै छ। त्यसो दोस्रो कुरा के छ भने मलाई अलिकति डर लागेको के छ भन्दा तपाईँको यो नेपालको राजनीतिलाई बाहिरकोले धेरै पिकअप गर्दैन। र अहिले यो विदिन यो अहिलेको नयाँ सरकार आउनु र अघिल्लो सरकार आएपछि अहिले इन्डियनहरूको मिडियाले यति धेरै तरिकाले कमेन्ट, त्यहाँ त्यो सेक्युरिटीको छुट्टै छ, त्यहाँको जर्नलहरूको त्यो वेबसाइट छुट्टै छ, त्यसको तारमतार भन्दाखेरि उसले के भनिराखेको छ भन्दाखेरि यो देशमा अहिले लोकतन्त्र आएपछि 16 वर्षमा 13वटा सरकार भयो भनेर भनेकै धेरैले कमेन्ट गरेको छ। त्यो भन्न खोजेको के भने तिमीहरू के पनि होइनौ, तिमीहरू काम पनि छैनौ भन्न खोजेको हो नि। हामी बुझ्दैनौँ, हामीले अथवा नबुझे जस्तो गर्छौँ। किन हाम्रो मिडिया यस्तो भयो कि यहाँ तपाईँको यही वरिपरिको उनीहरूको अन्तर्वार्ता लिने बाहेक हामी माथि जानै सकेनौँ। सुरक्षा भनेको कुरा तपाईँको यो घरभित्रको कोठाभित्रको सुरक्षा राष्ट्रिय सुरक्षा होइन त। अब राष्ट्रिय सुरक्षाको कन्सेप्ट तपाईँको धेरै अगाडिदेखि तयार भएको हो, पृथ्वीनारायण शाहले पनि गरेका हुन्। त्यसपछि तपाईँको वीरेन्द्र सरकारको पालामा 80sमा चाहिँ तपाईँको राष्ट्रिय मूलनीति भन्ने आयो। Core, what is our core interest, vital interest, national vital interest, departmentalize कसरी हेर्ने भएर समग्रमा जानुपर्ने ठाउँमा अब हाम्रो यहाँ चाहिँ के भने अहिले यो सुरक्षा निकायको सबै निकायहरूलाई कसरी समग्र रूपमा परिचालन गर्न कसो गर्नुपर्छ भने पोलिसी पनि बन्न सकेन। 2015मा नेसनल सेक्युरिटी डक्ट्रिन भन्ने वर्कआउट भयो, त्यो त्यसै तुइएर गयो। अहिले 72बाट 76बाट 78बाट भइरहेको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालय तयार भएको छ, उसले गर्ने भनेको गर्न सकिरहेको छैन। मैले अस्ति यसो बुझ्दाखेरि अलिकति बजेट कन्स्ट्रेन्ट के कन्स्ट्रेन्ट पनि छ भन्ने पनि सुने मैले, गरिराखेको कुरा पुरा हुन सकेको छैन।
त्यसलाई सार्वजनिक गर्नलाई बजेट कन्स्ट्रेन्ट कि त्यसलाई फर्मुलेट,
त तयारै गर्नलाई फर्मुलेट गर्नु पऱ्यो नि त। फर्स्ट त तपाईँको पोलिसी आइडिया फर्मुलेट गरेपछि आइडिया अनुसार एक्सनमा जानुपर्ने।
अहिलेसम्म हामीले कुनै खाका पनि बनाएका छैनौँ।
वर्कआउट भएको 72-74 सालदेखि वर्कआउट भएको, त्यसलाई 78 साल भइसक्यो अथवा 81 त अब भइसक्यो हाम्रो, होइन? अब नआउने यो विडम्बना कुरा यो छ।